आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज फेब्रुअरी 6, 2020। आजको शीर्षक रहेको छ उहाँको आनन्द। भजन सङ्ग्रहको पुस्तक 68:3 पद, जहाँ यसरी लेखिएको छ, तर धर्मीहरू चाहिँ खुसी होउन्, तिनीहरू परमेश्वरको अघि उल्लासित होउन्, तिनीहरू हर्षले प्रफुल्लित होउन्। प्रियहरू हो, थोमस वाट्सनले ख्रीष्टको लागि सकारात्मक साक्षी हुनुको महत्त्व राम्रोसँग बुझेका थिए। विश्वासीहरू जो खुसी र आनन्द मन भएका हुन्छन्, उनीहरूले प्रभुमा विश्वास नगर्नेहरूलाई दुर्बल बनाउने व्यक्तिहरूको भन्दा धेरै प्रभाव पार्न सक्दछ। धेरै पटक परीक्षाहरूको बोझले दबिएको इसाईको जीवनले खुसीलाई झगडामा परिवर्तन गरेर आफ्नो गवाहीलाई भलाइको लागि भन्दा हानि पुर्याइरहेको छ। प्रियहरू हो, हँसिलो अनुहार हुँदा इसाई विश्वासको सम्मान हुन्छ। यसले एक असल मालिकको सेवा गर्छ भनेर संसारले घोषणा गर्दछ। यो अनुग्रहको साथी हो र यसले हृदयमा परमेश्वरको प्रशंसा गर्छ भनी उनीहरू जान्दछन्। गन्ती 13:33 पदमा जासुसहरू निराशा भएको कारण असल भूमिको खराब रिपोर्ट ल्याउँदछ। अरू कतिपयले परमेश्वरको सेवा गर्दा शङ्का गर्ने गर्दछ कि त्यहाँ प्रभुको सेवामा कुनै अप्रिय कुरा छ। अवलोकनकर्ताले प्राय यो मान्दछन् कि इसाई धर्ममा दाबी गर्नेहरू विचलित भएर हिँड्छन्। त्यसैले गम्भीर बन्नुहोस्, तर खुसीको। यसै कारण म भन्दछु, प्रभुमा सधैँ आनन्द गर। प्रियहरू हो, त्यहाँ गहिरो आनन्द छ जुन केवल प्रभुसँग मिलेर बस्दा आउँछ। जब हामीमा उहाँको आत्माको फल जीवित छ, तब आत्मिक रूपमा भोकाएकोले चाख्न अनि प्रभु भलो छ भनेर बुझ्न आकर्षित हुनेछन्। तब प्रभुको आनन्दको ज्योति हाम्रो हृदयबाट चम्कन्छ, जसले यस भयङ्कर संसारलाई उज्यालो बनाउँछ र अन्धकारमा बस्नेहरू त्यो ज्योतितिर आकर्षित हुनेछन्। त्यसैले प्रियहरू हो, यदि तपाईँ आफूलाई एक क्रिस्चियन, येशू ख्रीष्टको अनुयायी भन्नुहुन्छ भने तपाईँ उहाँको राजदूत हुनुहुन्छ र उहाँको प्रतिनिधि। त्यसैले उहाँको आनन्द तपाईँबाट पुनः निर्देशित गरौँ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।